हेलो, गुड मर्निङ टासी दिरे अनि सेवारो। तपाईँहरूलाई न्यानो अभिवादन आज क्विन्स अफ the hill दार्जिलिङबाट है। र आज चाहिँ हामी फेरि पनि फ्यामिलीसँग तल दार्जिलिङ रोपवेमा हामी जान लागिरहेको छौँ। दार्जिलिङको फेमस रोपवे सायद तपाईँहरू कतिजनालाई थाहा छ, थाहा छैन भने तपाईँहरूलाई हामी त्यहाँको एउटा सानो झलकहरू देखाउन गइरहेको छौँ है। तर अब हेरौँ, त्यहाँनिर पहिलाको पालि पनि हामी जाँदाखेरि चाहिँ एकदमै टुरिस्टहरू बेसी भएकोले गर्दा बिहान 4 बजी 5 बजीदेखिको लाइनमा बसेको कारणले गर्दा हामीले पाउन सकेनौँ। अब यसपालि चाहिँ के हुन्छ, किनकि यसपालि अलिकति कम्ती छ टुरिस्ट है। र एनिवेज स्टे ट्युन, हामी तपाईँहरूलाई त्यहाँको रोपवेको भिडियोहरू तपाईँहरूको माझमा ल्याउनेछौँ। तपाईँहरू तबसम्म यो भिडियोलाई हेरेर इन्जोय गर्नुहोस्।
रुँदै थियो कि आज क्या त्यहाँनिर क्यामेरा अन गर्दाखेरि।
ल अब हामी चाहिँ रोपवेमा जान लागि रेडी भएको छ, लुगा सुगा लगाएर। यहाँनिर ट्याक्सी पर्खिरहेको छौँ है। यहाँ हेर्नुहोस्, यस्तो जाम हुन्छ नि, यहाँनिर यस्तो जाम हुन्छ। यहाँ चाहिँ ल दार्जिलिङ स्टेसन आइसक्यौँ हामी है। आज चाहिँ एकदमै कुहिरो लागेको रहेछ, नभए यो पारीतिर दामी दामी सिनहरू देख्छ है, आज देखेको छैन। लु अब चाहिँ रोपवेको ठाडो लाग्यो है, नाक छुने ठाडो छ है, यस्तो उकालो छ है आम्मामा, हेर्नुहोस् नाक छुने छ नि उकालो। म बोकिदिउँ बहिनी
बोकिदियो।
है, खै दिनुहोस् म।
यस्तो उकालो छ सिँढी पनि।
होइन होइन उतै टिकट काट्नु लागि लाइन बसेको हेर्नुहोस् है मान्छेहरू, यस्तो हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो हुन्छ है, लिमिटेड मान्छेहरूलाई मात्रै खोलिदिएको हुन्छ है। यस्तो हुन्छ लाइन हेर्नुहोस्, सोलमिनहरू तल बसेको छ, म देखाउँछु तपाईँहरूलाई। यहाँनिर लास्टमा हामी बसिरहेको छौँ है टिकटको लागि।
मल्छु लाग्यो मलाई त लाइन देखेर।
पहिलाको पालि पनि यस्तै भएको थियो, पहिलाको पालि पनि यस्तै भएर हामी पर्खिँदा पर्खिँदा पानीले गोदेर लास्टमा टिकट काउन्टरै बन्द भएर हामी चल्दिएको थियो है। अब आज पनि त्यस्तै होला जस्तो छ। यसरी चाहिँ कुपन दिँदै आउँदो रहेछ, किनकि गडबड हुन्छ भनेर। यस्तो
बहिनी यो नानीको पनि कुपन गर्नुपर्छ? पर्दैन होला। तिनजना यो सानोसँग
योसँग चारजना, यो चाहिँ कुपन मात्रै अरे, टिकट फेरि अर्को हामीले त्यहाँनिर पर गएर काट्नुपर्छ अरे। आमामा मान्छे हेर्नुहोस् न, मान्छेको लाइन, मान्छेको लाइन। ए कोही खेल्दैछ?
छाताले फोनै उठाउँदैन।
हाम्रो पनि खेल्नुपर्छ नि, यहाँ टिकट आएको छ त अन्त।
फाइनली अब चाहिँ लाइन आउनु आँटेको छ, तलदेखिको बसेको। यहाँ अब चाहिँ गेटको छेउमा आइसकेको छ। यहाँनिर चाहिँ नोटिस बोर्डमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि आयो भने 3 वर्षदेखिको 7 वर्षसँग कसलाई चाहिँ लाग्दैन रहेछ, त्यहाँदेखिको 8 वर्षदेखिकोलाई चाहिँ लाग्दो रहेछ। तर आज चाहिँ त्यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ डाइरेक्ट रिटर्न हुने रहेछ ब्याड वेदरले गर्दाखेरि चाहिँ। फाइनली मार्टिन चाहिँ गेटमा पुग्नु आँटेको छ। साथी पनि भेटेछ त्यहाँ, सिरियस भएर अघिदेखिको गफ गर्दैछ। काउन्टरमा अब चाहिँ आइसकेको छ है।
ल है फाइनली हामीले टिकट पाइसकेको छौँ। लाइनमा पर्खिँदा पर्खिँदा कति बजे, झन्डै 12:30 12। अब चाहिँ यहाँनिर यो रोपवे भित्र छिर्नेको लाइन हेर्नुहोस्, यहाँबाट गएर यस्तो एक राउन्ड घुमेर फेरि युटर्न गरेर मात्रै त्यहाँसम्म छ। कति छ लाइन आमामा। ल अब तपाईँहरूलाई यस्तै अहिलेसम्मको जर्नी देखाइरहेको छु है। अब यहाँदेखि कस्तो हुन्छ तपाईँहरूलाई फेरि हामी देखाउँछौँ। यहाँ चाहिँ यस्तो छ, एउटा गाडीमा कतिजना, 3 3 6 जना बसाउँदो रहेछ। यस्तो छ, 6जना टक्कै चढ्दो रहेछ। त्यहाँदेखि यहाँबाट सुई सुई घुमाउँदै ल्याउँछ। अब हाम्रो पालो कहिले आउने होइन, अब यहाँ छ हाम्रो त डल्लै टाइम छ अहिले। ल बस्दै गर्नुहोस्, तपाईँहरूलाई देखाउँदै गर्छु। हाम्रो चाहिँ यहाँ छ है, यहाँबाट घुमेर चाहिँ जिगज्याग भएर जानुपर्छ।
पर्ख न, यहाँ यो अङ्कलहरू जान्छ सबैजना, अन्त मात्रै
ल फाइनली हाम्रो वेट चाहिँ ओभर भएको छ।
6 घन्टाको बादमा
10 बजीदेखिको बसेको अहिले कति बजेछ?
3 बज्छ हामी, 3 बज्यो भने
मान्छे लाइन त तर पनि अझै पनि छ है, लाइन चाहिँ अझै पनि छ। फाइनली हाम्रो अब नेक्स्ट बगी आएको चाहिँ हाम्रो हुन्छ, यो चाहिँ आएको छ। ल तपाईँहरूलाई चाहिँ हामीले अहिलेसम्म देखाइरहेको छौँ। यो मिसिन पुरा कराउँदैछ, तपाईँहरूले साउन्ड सुन्नु भएको छ कि छैन है? जति सक्दो कराएर बोल्नु ट्राई गरिरहेको छु, तर अब के हुन्छ हेरौँ है। ल अहिले चाहिँ एकदमै फगी लागिरहेछ, हेर्नुहोस्, सायद हामीले सिनहरू तपाईँलाई देखाउनु सक्दैन होला, पुरा कुहिरो लागिरहेछ है। आज दिनै क्लियर भएको छैन, त्यसले गर्दाखेरि सधैँ चाहिँ हामीलाई यसले तल ड्रप गरेर चाहिँ तल फेरि घुम्ने ठाउँ छ अरे, फोटोहरू खिच्ने चिया बगानमा। तर आज चाहिँ ड्रप नगरिकन डाइरेक्ट लगेर फेरि त्यसरी ल्याइरहेको छ अरे। ल हेरौँ के हुन्छ, हाम्रो बगी आयो अब अर्को। गेटिङ एक्साइटेड? एक्साइटेड हुँदैछ, मजा आउँदैछ, डुक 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 हुँदैछ, डर पनि लाग्दैछ।
मैले सोचिरहेको थिएँ कि हामीले व्हाइट कलरकै भन्छ, अन्त सेम भयो कि व्हाइट कलरको गाडी भेट्छ हामी।
व्हाइट कलरकै आयो हाम्रो नि, हाम्रो बगी आयो, हाम्रो क्याबिन चाहिँ यही हो। अब यसमा हामी चढ्छौँ। अब यसको चाहिँ बेल लागेपछि यो सुइँ जान्छ है। हाम्रो चाहिँ यहाँ आइपुगेको छ। ल है फाइनली अब हाम्रो टाइम आयो। यहाँ हेर्नुहोस् है, यसरी ढेकालेर सुइँ जाँदो रहेछ कि, अलिअलि डर चाहिँ लाग्छ जस्तो लाग्दैछ। गयो अब हाम्रो पालो। ल हाम्रो पालो है, हाम्रो पालो। ल बसेँ म चाहिँ क्याबिनभित्र। अब यिनीहरू आउँदैछ बिस्तारै बिस्तारै। यतापट्टि बस्ने।
म खिड्कीपट्टि
ल कस्तो हुँदैछ? ढुक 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 हुँदैछ।
अलिक पछाडि बस।
इभाना मजा आयो, बल्ल चढ्नु पाएँ है। अब म कहिलेदेखिको वेट गरेको।
एउटै हो नानी चाहिँ।
ल फाइनली हामी भित्र पसिसकेका छौँ। एकदम डर पनि लाग्दैछ। बाहिर हेर्नुहोस् न, एकदमै के अरे फगी लागेर केही पनि देखेको छैन। अघि बिहानसम्म त मजाको वेदर भएको थियो, अहिले हामी चढ्ने बेला चाहिँ होपफुली अहिले राइड गर्दा गर्दै क्लियर भयो भने चाहिँ हामीले तपाईँहरूलाई देखाउन सक्छौँ। ढुक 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 हुँदैछ। ढुक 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 हुँदैछ। ल अब बेल बज्छ, बेल बजेपछि हाम्रो टर्न आउँछ जाने है। नर्भस पनि भइरहेको छ। यसलाई त के न के नि, तिमीलाई त के न के पासको पास बेल हल्लिनु हुँदैन बाबालाई, थपक्क बस्नुपर्छ ल। ल है अब बेल बज्यो, अब चाहिँ कुद्छ है। टेन्स भयो एकछिन त। आमामामामामा यहाँ हेर्नुहोस् है, आमामा टेन्स हुँदो रहेछ त।
वीडियो का मजा आएगा।
आमामामामा त
रोलर कोस्टरमा चढे जस्तै लाग्दो रहेछ।
यही से थोड़ा हम लोग के लिए बाकी हो गया यार।
बाहिर चाहिँ रड्डी भयो आज वेदर भयो यस्तो भएर हेर्नुहोस् न, केही देखेको छैन।
अघि घाम लागिरहेको थियो नि,
त्यही त यस्तो भयो क्या, रड्डी भयो आज वेदर,
वीडियो करने से
केही पनि देख्दैन रहेछ।
केही पनि देखेको छैन, यस्तो भएर
इतना टाइम खड़ा होने के बाद हमारा टाइम वही बाकी हो।
हो त। यहाँ हेर्नुहोस् है, यस्तो देख्दो रहेछ हल्का हल्का, तपाईँहरूलाई देखाउँछु म। ल है छैन, अहिले चाहिँ साइलेन्ट राइड। बाबा के देख्दैछौ?
देख्दैछ?
केही दिएको छैन।
उता उतापट्टि
वो लेता है व्यू।
पीछे से भ्यू देख रहे हैं।
वो एकदम नेचुरल व्यू लेते जा रहा है पूरा।
कस्तो कुहिरो लागेको केही देखेन।
बोरिङ हो गया यो फगी लग के।
जङ्गल।
जङ्गल पनि देख्दैछ।
कैसा लग रहा है? दामी लाग्छ।
नाइस भन्दै आउनु बाबा। यहाँ हेर्नुहोस् बाहिरको नजारा के देखाउनु अब, सबै फगी मात्रै छ, केही पनि छैन।
ओए देखिए
यहाँ हेर्नुहोस्
टक्क घाम लागेको चियापत्ती
चिया बगान, हल्का फगी यता चाहिँ कम्ती भएर देख्दैछ अलिअलि, र त्यस्तो केही देखेको छैन। बोरिङ भयो आजको राइड चाहिँ। कस्तो लाग्यो?
केही दिएको छैन। अलिअलि चियापत्तीको त्यो उयोहरू देख्दैछ, चियापत्तीको बगान देख्दैछ, त्यति हो।
यो फरेस्ट कति देख्दैछ।
उताबाट आउने क्याबिन आउँदैछ अब, उताको क्याबिन आउने।
टी खोला नि यहाँबाट झरेको उता
कस्तो भयो नानी फर्स्टमा ढुकढुक भयो?
फर्स्टमा त लागेको थियो।
के लाग्यो? झर्छ जस्तो लाग्यो?
यो स्पिड खालको होइन रहेछ, त्यो अर्को छ नि। रोकेको त्यस्तै हुँदैछ।
हाँ तो ठीक था, 930 दिया।
दिदी यस्तो टर्निङ चाहिँ कसरी फर्किन्छ भने
देख रहा है वो। हाँ ये देखो बादल पूरा। मेरा वैसे वीडियो नहीं होगा, रिकॉर्डिंग करेंगे गिरीश।
दिदी अहिले राम्रो देख्दैछ।
हाँ
यहाँ चाहिँ अलिकति क्लियर भएन,
यहाँ से तो वाह भाई सेल्फी ले लो यार, पीछे वाला अच्छा आ रहा है।
हल्का छ।
देखिए
अझै उता छ।
हाँ
ल यहाँ चाहिँ अलिकति भ्यू खोलिएको छ, तर चिया बगानहरू मात्रै छ है, त्यति साह्रो राम्रो। यहाँ माथि माथि देख्नु सक्नुहुन्छ तपाईँले, सबै चिया बगानहरू मात्रै छ।
पछाडि हेर न,
सिन चाहिँ आज कुहिरोले गर्दा रड्डी भयो कि देख्नु पाएन।
यहाँ पछाडि किन देखेनौ?
देखिरहेको छु त अब किन हल्ला गरेको थियो?
क्या बोल रहे हैं?
नहीं दिख रहा है बोल रहा है इसको कुछ।
ऊ अब तपाईँहरूको साथी आउँदैछ।
कुछ भी नहीं दिख रहा है।
इधर देखो ना, इधर देखो, इधर देखो,
हेर्नुहोस् चियापत्ती बगानको भ्यू यस्तो दामी,
ये लीजिए गिरीश।
यस्तो देख्छ यहाँबाट चाहिँ भ्यू।
चियापत्ती त टिप्दैन होला नि,
किन टिप्दैन? टिप्छ नि।
के लेखेको छ
फाइनली एन्ड पोइन्ट चाहिँ यहाँसम्म रहेछ, यहाँ हेर्न सक्नुहुन्छ है। हाम्रो चाहिँ ग्लास मैला भएकोले गर्दाखेरि ग्लासबाट देखाउन सकेको छैन है। यहाँबाट चाहिँ फेरि घुमेर वापस back to the point start.
कस्तो भयो?
पुरा यस्तो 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 हुँदो रहेछ बाफ्रे, अनएक्सपेक्टेड ट्विस्ट कस्तो घुमाइदिँदो रहेछ यस्तो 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 भएर। आम्मामा ओ ओ ओ
त्यस्तो लिफ्ट गर्नु
फेरि गिडङ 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 हुँदो रहेछ, यस्तो गिडङ गिडङ। यहाँ चाहिँ अलिक स्पिड गेम राम्रो रहेछ। अब हरायो, अब नर्मल हो।
अब भी मजा आएगा ना वीडियो।
अभी मजा आएगा।
अरे मेरा गांव बड़ा प्यारा, अभी तो अभी देखिए पहाड़ वगैरह थोड़ा बहुत दिख रहा है इधर।
अर्को आउँदैछ
अभी अभी तो लीजिए।
बाइक मिक्स करके लेना पड़ेगा।
अब फेरि ब्याक अघि आएको ठाउँमा। अघि चाहिँ उतापट्टिको देखाएको थिएँ, अब यतापट्टि हेर्नुहोस् पर पर डाँडाहरू सिनहरू।
हेलो।
चाहिँ सिरियस हुँदैछ अब, के भयो भने
उल्टी पो आयो।
उल्टी आउला जस्तो भएर अलस तलस भएर हुन पनि कस्तो रिङ्गटा लाग्दो रहेछ यहाँ हेर्नु, बादलमाथि कुदिरहेको छ, हामी केही देखेको छैन। एरोप्लेन में चल रहा है जैसे लग रहा है, कुछ भी नहीं दिख रहा है, खाली बादल बादल है।
लेडीज ट्रायल रूम है, हम लोग कुछ नहीं पता। मैं पूछता हूँ सुबह, यदि वो लोग सुबह वो लोग जल्दी आ पाएंगे तो
बडी फेरि अघि यस्तो हट्ने रहेछ है, अघि यस्तो
सुबह मैं थोड़ा बात करके आपको बताऊंगा, नहीं ऐसे नहीं बता पाऊंगा। रात को मैं खुद प्रेजेंट रहूंगा तो बोल सकता हूँ।
फाइनली हाम्रो ट्रिप फिनिस। ए ल बिस्तारै आइज, बिस्तारै आइज, आऊ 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 बाबा आऊ आऊ, आइसक्यो। ल है फाइनली हाम्रो राइड पनि सक्यो। धेरै इन्टेन्स भएर चाहिँ हो है, आमामामा डर लाग्यो म त एकछिन त है, यिनीहरू पनि डरले चपाकचुपुक भयो कि। जाँदाखेरि पनि जाँदा भन्दा पनि आउँदा चाहिँ धेरै डर लाग्दो रहेछ। आमामा मलाई त पुरा डर लाग्यो। धन्न आधी बाटोदेखि चाहिँ केही देखेन, केही नदेख्दाखेरि चाहिँ झन् बेसी डर लाग्दो रहेछ कि। हेर्नु न कपालहरू पनि कस्तो भएर रहेछ। हुन यहाँ चाहिँ सानो सानो मिनी स्टलहरू यस्तो छ। ल अब हामी घर लाग्छौँ, त्यहाँदेखि तपाईँहरूलाई यहाँको स्टोरीहरू भन्छु, किनभने यहाँ धेरै क्राउडेड हल्ला छ है। घरमा गएर चाहिँ हामी तपाईँहरूलाई यहाँको सानो स्टोरीहरू भन्छौँ, आजको एक्सपिरियन्सहरू भन्छौँ। सिसा होइन नि त नि, निन्द्रा लागेको जस्तो भयो, रोपवेमा चढेको
रोपवेमा चढेर निन्द्रा लागेको जस्तो भयो।
उल्टो निस्केर जस्तो भयो। यो चाहिँ मेरो फेभरेट रहेछ है, यसको अचार के अरे फिलुङ्गेको अचार,
के हो त्यो? फिलुङ्गुको अचार। यहाँनिर चाहिँ हामी आएको छौँ। सेल्फ सर्भ रहेछ। प्लेट लिए।
यो गुन्द्रुकको अचार होला,
के अरे
यो कुन त के को अचार हो, यहाँ मुलाको अचार, मुला र लसुनको रहेछ। दामी छ।
मेरो टर्न। नानी उहाँ छ प्लेट। सला बिस्तारै, this is my favourite. फिलुङ्गेको अचार खाइदिउँ अलिकति। के रहेछ यो? के को अचार रहेछ यो?
के को टमाटरको अचार है।
What is this? मोमो रहेछ।
खानु होइन,
अँ, जे खानु मनपर्छ त्यही खाऊ।
यो मोमो पनि रहेछ।
यो चाहिँ के हो नोम दिदी? मैले त देखिनँ त, डिपमा रहेछ। छुर्पीको झोल रहेछ होइन?
उता छ राइसहरू।
सेलरोटी वान। यो चाहिँ के रहेछ? मकैको भात रहेछ, प्लेन राइस रहेछ। प्लेन राइसै खानुपर्छ होला। What is this? पहिली दाल। ए बटुका ल्याउनु पर्थ्यो रहेछ।
उयो छ त बोटुको ल्याउ तान न,
परो भयो नि अब।
ल्याइदिउँ।
अँ ल्याइदेऊ न। के हो? सिस्नो
यो फापरको रोटी, सिस्नो,
खानु मन पऱ्यो नि त मलाई।
त्यो फिङ र उयो रहेछ हौ, mushroom फिङ, mushroom and फिङ mix न बोटुका।
यो पेडा
यो त भेन्डी हो। यसको चाहिँ फेभरेट रहेछ यहाँ ड्राई फिस।
यो त ड्राई फ्रुटै हो नि।
अझ एउटा हाल न उतै, बहिनीले पनि खान्छ नि त।
बाउ र छोरी चाहिँ त्यहाँ खाइरहेछ। कस्तो लाग्यो खाना? खाना कस्तो लाग्यो?
खाना खाना जस्तो लाग्यो, ठिक ठिकै।
ठिक ठिकैको हो।
मैले त तर मासु खाएँ।
सोचेको भन्दा चाहिँ
फापरको रोटी भनेर खाएको कोदोको रोटी जस्तो लाग्यो।
कोदोको रोटी जस्तो लाग्यो, कोदोको होला हौ।
फापर लेखिरहेको छ नि। लड्छ नि तर बिस्तारै हिँड्नु होइन। धुवा पनि निस्किँदैन रहेछ यो ट्रेन। कस्तो खाले ट्रेन हो यिनीहरू त, धुवा पनि निस्किँदैन रहेछ।
साथी भेटेछ साथी।
ट्रेनको धुवा निस्केको।
तातो तातो गुलाब जामुन खाऊ, धुवा उड्दै गरेको। लु अब घर जानु आँटेको। अब चाहिँ जानुभन्दा अगाडि फोटो सेसन, यहाँनिर फोटो खिच्ने जग्गा रहेछ। यिनीहरूले एक दुईवटा फोटो खिच्दैछ। इबानाहरू चाहिँ पुरा भित्र खेलिरहेछ, हल्ला गुल्ला गरेर खेलिरहेको छ। ऊ ऊ ऊ फ्रेन्ड्सहरू पाएछ। बाबा लड्छ है बिस्तारी।
Thank you for watching our video है। तपाईँहरूले हाम्रो जुन यो आज दार्जिलिङ रोपवेको भिडियो तपाईँहरूलाई हामीले जति देखाउन सक्यौँ त्यो तपाईँहरूलाई हामीले देखायो। आज मौसम वेदर फगी बेसी भएकोले गर्दाखेरि भ्युजहरू त्यस्तो राम्रो थिएन है। र अरू बेला चाहिँ त्यो जुन चाहिँ घुमेर एन्डिङमा तल पुग्थ्यो त्यहाँबाट चाहिँ फेरि त्यो चिया बगानहरूतिर त्यहाँनिर सानो गाउँ बस्तीतिर घुम्ने राम्रो जग्गा छ अरे। तर वेदर राम्रो नभएकोले गर्दा त्यहाँनिर हल्ट गरेन, डाइरेक्टली फेरि माथि घुमाएर लिएर आएको थियो है। र हिजो राति चाहिँ कन्टिन्यू मैले यो भ्लगलाई क्लोज गर्न सकेन, कारण हामी त्यहाँबाट फर्किँदा फर्किँदै 5-5:30 जस्तो भएको थियो र हामीले लन्च पनि खाएको थिएनौँ। लन्च खाँदा के गर्दा निकै नै रातको 7-8 बजिसकेको थियो र हामी हिँडेर आउँदा निकै थाकिसकेको थियौँ र त्यसैले गर्दा हिजो हामीले भ्लग क्लोज गर्न सकेनौँ र अहिले गरिरहेको छौँ। र आशा गर्दछु तपाईँहरूलाई यो भिडियो इन्ट्रेस्टिङ लाग्यो भने नबिर्सिकन लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोस् होला। र तपाईँहरूलाई यो रोपवेको डिटेल्सहरू है, यसको टिकट सिस्टम्सहरू सबै तपाईँहरूलाई बताउनेछौँ। यसमा चाहिँ अलिकति मलाई चाहिँ के लाग्यो भन्दाखेरि पर डे 500 क्यापासिटी उनीहरूले 500 टिकट्स मात्रै एलाउ गर्छ अरे। र त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू एकदमै बिहानैदेखिको आएर त्यहाँनिर लाइनमा बसेको हुन्छ। धन्न हाम्रो चाहिँ लक योपालि राम्रो भयो है। र हामीले निकै झन्डै 5-6 घन्टा बसेको बादमा मात्रै हामीले टिकटहरूलाई प्राप्त गर्न सक्यौँ। र तपाईँहरू यदि जानु चाहनुहुन्छ भने चाहिँ जति सक्दो तपाईँहरू चाँडै जानुहोस् है, यही सजेस्ट गर्न चाहन्छु। र एनिवेज तपाईँहरूले यो भिडियो सुरुदेखि अहिलेसम्म हेरिदिनु भएको लागि धन्यवाद। तपाईँले हाम्रो च्यानलहरूलाई सपोर्ट गर्दै रहनुहोस्, तपाईँहरूले सेयर कमेन्टहरू गर्नुहोस्। अझै तपाईँहरूलाई के इन्फर्मेसन चाहिन्छ जति सक्ने कुराहरू म तपाईँहरूलाई सेयर गर्नेछु। ओके, र फेरि पनि यो भन्दै यो भिडियो यहीँ राख्नेछु। तपाईँसँग अर्को भिडियोमा भेट्नेछौँ।